सुन्तला चोरेर खान्थ्यौँ, मकै बारीमा भेट्थ्यौँ, कहिले कोदो बारीमा सुन्तला चोरेर गएर कोदो बारीमा लुकाएर। बुढी हुँदै गइसक्यौ आमा, कति जान्छौ साहुको मेलामा। बिहे पनि पहिलोचोटि गरे हो,
कस्तो रह्यो त्यो अनुभव चाहिँ?
एकदम रमाइलो भयो। हामीलाई त अब कलाकारहरूले त तिज रमाइलो लाग्छ अझै।
तिज।
हे सानो तिमीलाई भेट्न भनी भागी भागी आए, भागी भागी आए, तिम्रा बाउले चाल पाएछन् टोक्ने कुकुर लाए, टोक्ने कुकुर लाए। केटीहरू चाहिँ नजिक हुनु कारण चाहिँ अब माया जो लाएर नहुनु, उनीहरूसँग केही स्वार्थ हुन्छ होइन। ओइ फुर्सद मिलाउ शनिबार, कहिले हुने सँगै भयो सधैँवारको पार, फुर्सद मिलाउ शनिबार।
नमस्कार दर्शकवृन्द, यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा छु म सरिता। यहाँहरूले ब्युटी न्युज नेपाल सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन दबाएर हाम्रो नयाँ नयाँ भिडियो हेर्न सक्नुहुनेछ, यो आग्रह गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीले त्यस्तो व्यक्तित्व बोलाएका छौँ जो निकै नै मिठो स्वरको धनी हुनुहुन्छ। हामीसँग हुनुहुन्छ गायक यज्ञ सापकोटाज्यू, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई ब्युटी न्युज नेपालमा।
धन्यवाद छ ब्युटी न्युज नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा यज्ञ सापकोटाको तर्फबाट नमस्कार, साङ्गीतिक अभिवादन।
के छ यज्ञ सापकोटाज्यूको हालखबर?
ठिकै छ, राम्रै छ।
केमा बिजी हुनुहुन्छ?
अहिले अब गीत सङ्गीतमै व्यस्त छु, रेकर्डिङ कहिले सुटिङ यस्तै छ।
सुटिङ चाहिँ के को भइरहेछ यहाँको?
अहिले भर्खर मेरो रोइला गीत चाहिँ सम्पन्न भएको छ, तिहार लगत्तै बजारमा आउँदैछ।
तपाईँहरूले चाहिँ कस्तो कस्तो गीत ल्याउनु भएको छ? प्रायः तपाईँ लोक गायक हुनुहुन्छ होइन?
लोकगीत सम्बन्धी मैले धेरै विधाहरूको चाहिँ गाइसकेको छु। पञ्चेबाजा गीत, रोइला गीत, अनि अब लोकगीतमै सोलो मोसनको फास्ट, अनि त्यसै गरी तिजका, दसैँका, तिहारका सबै गीत गाएर भ्याइसकेको छु। अब सालैजो गाउन बाँकी छ, छिटै गाउने तयारी गर्दैछु सालैजो पनि।
त्यो फास्ट ट्र्याकमा गाउँदा र स्लोमा गाउँदा, फास्टमा गाइरहने मान्छेलाई स्लोमा गाउन अप्ठ्यारो हुने र फेरि अब स्लोमा गाइनेलाई फास्टमा गाह्रो अप्ठ्यारो हो, त्यस्तो केही समस्या आउँदैन तपाईँलाई?
त्यस्तो मलाई त्यस्तो केही समस्या लाग्दैन, एउटै जस्तो लाग्छ, रमाइलो हुन्छ फास्ट गाउँदाखेरि। सोलो गाउँदाखेरि चाहिँ अलिकति चाहिँ भावुक भइन्छ, त्यहाँ त्यतातिर ध्यान जान्छ, त्यस्तो केही फरक लाग्दैन।
तपाईँले विशेष गरी चाडपर्वको गीत पनि ल्याउनुहुन्छ।
मैले हरेक चाडपर्वमा
दसैँ भर्खरै गयो, कस्तो भयो यहाँको? पहिला त दसैँ कस्तो रह्यो?
दसैँ एकदम रमाइलो भयो, दसैँको गीत पनि गाएको थिएँ। हाम्रो प्रदीप कणेल सरको शब्द सिर्जना, मेरो आफ्नै लय सिर्जनामा मैले आफै गाएको थिएँ म मरेको खबर भन्ने गीत, जुन गीत चाहिँ बजारमा आएको थियो, राम्रै भयो र दसैँ रमाइलो भयो।
तपाईँलाई दसैँ अगाडि नै हामीले भेट्ने प्लान गरेर आएका थियौँ, तपाईँको कार्यव्यस्तताले गर्दा हामीले सम्भव रहेन त्यो कुरा। दसैँको अगाडि रहेर दसैँको गीत सुनाउने हाम्रो अभिप्राय थियो, त्यो सम्भव रहेन।
हजुर हजुर।
अब तिहार नजिकै छ, तिहारको चाहिँ कस्तो ल्याउनु भएको छ? कोसेलीहरू केही छ कि छैन यहाँको?
तिहारको मेरो यसपालि तिहारको छैन, पोहोर साल गरेको एउटा गीत छ तिहारको, अहिले चाहिँ मैले चाहिँ छैन, छोटो समय भयो, समय पुगेन भनौँ न।
तिहारको पोहोरको गीत भने पनि अलिकति गुनगुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई प्लिज।
पर्यो होला मुटुमा ठुलो घाउ, दाजु आएन भनी मन नदुखाउ, तिहार आयो धान झुल्यो होला, क्यारी भनौ खै आउँदिन भनेर बहिनीलाई सुनाउँदा कति मन रोला। यो थियो।
निकै नै मिठो आवाज छ यहाँको। तिहार नजिकै छ, के छ तपाईँको चाहिँ जाने प्लान छ कि छैन? बहिनी हुनुहुन्छ कि हुनुहुन्न?
तिहारमा मेरो बहिनी दिदी हुनुहुन्छ, तिहारमा म घरतिरै जान्छु, मेरो चाहिँ जन्मस्थान स्याङ्जा, म स्याङ्जा नै जान्छु, उहीँ रमाइलो हुन्छ, तिहार उतै मनाइन्छ।
हजुर, स्याङ्जामा चाहिँ कस्तो के माहौल रहन्छ दसैँ तिहार मनाउने, कस्तो छ त्यहाँको साङ्गीतिक यात्रा? त प्रायः अब स्याङ्जाबाट नै धेरै गायकहरू जन्मिनु भएको छ होइन, त्यहाँ चाहिँ कस्तो रहन्छ?
अब धेरै कार्यक्रमहरू हुन्छन्, देउसी भैलो कार्यक्रम त कति हुन्छ कति होइन, अब एकदमै हामी चाहिँ क्लबबाट खेलिन्छ।
सहभागी हुनुहुन्छ यहाँ पनि?
कहिले चाहिँ अब कार्यक्रम स्टेज कार्यक्रममै व्यस्त भइन्छ, कहिले फुर्सद हुँदाखेरि गाउँमै क्लब छ हाम्रो, क्लबबाटै देउसी भैलो खेलिन्छ। तिहारको दिन घरमै टिका लगाइन्छ। धेरै हुन्छ कार्यक्रमहरू, धेरै हुन्छन् स्याङ्जामा। अब हरेक गाउँमा गाउँ गाउँ पछि फरक फरक कार्यक्रमहरू राखेका हुन्छन्। हरेक चाहिँ आमा समूह चाहिँ त्यसपछि चाहिँ युवा क्लबहरूको फरक फरक कार्यक्रमहरू हुन्छन्, धेरै कार्यक्रम हुन्छन्, त्यसमै रमाइलो हुन्छ तिहारमा।
तपाईँलाई चाहिँ के लाग्छ, दसैँ र तिहारमा हामी छानिने गर्छौँ नि, यो पर्व चाहिँ अलि रमाइलो लाग्छ भन्ने चाहिँ, त तपाईँलाई दसैँ राम्रो लाग्छ कि तिहार?
हामीलाई त अब कलाकारहरूलाई त तिज रमाइलो लाग्छ। अझै तिजमा चाहिँ धेरै कार्यक्रममा व्यस्त भइन्छ।
तिज।
कार्यक्रममा चाहिँ हरेक ठाउँ ठाउँमा घुम्ने अवसर पनि हुन्छ र दर्शक श्रोतासित धेरै चाहिँ स्टेजमा व्यस्त हुँदाखेरि गाउँदै नाच्दै एकदम रमाइलो हुन्छ। त्यसो हुँदाखेरि मलाई चाहिँ आफ्नो पर्सनल भन्नुपर्दा मलाई चाहिँ तिज रमाइलो लाग्छ। दसैँ तिहार पनि रमाइलो हुन्छ, तर तुलनात्मक रूपले तिज रमाइलो लाग्छ मलाई चाहिँ।
विशेष गरी अहिले त अब केटाहरूले पनि तिज मनाउने गाउने चलन आएको छ, त्यही भएर पनि तपाईँलाई स्टेजमा गाउनको लागि होला होइन।
एकदमै एकदम एकदम।
तपाईँले यो क्षेत्रमा लाग्नुभएको चाहिँ कति भयो? त्यस पछाडि म
मैले चाहिँ गाउन चाहिँ मैले सानैबाट गाउने हो। एकदम चाहिँ म 5 कक्षा 6 कक्षा पढ्दादेखिबाट चाहिँ म गीत गाउँथेँ। अब मेरो दाईहरूले गाउनुहुन्थ्यो। गाउँतिर पनि त्यस्तै माहौल थियो र सबैले गाउँदा सँगसँगै गाउँदै हिँड्ने गर्थेँ। सिक्दियो, गाउँदा गाउँदै सिकियो भनौँ न, लोकगीतै सुनेको भएर लोकगीततिरै गइयो, लोकगीतै सुन्ने हो। औपचारिक रूपमा भन्नुपर्दा मैले 5 वर्ष भयो, 70 सालमा चाहिँ मैले चाहिँ गीत रेकर्ड गरेको थिएँ पहिलो गीत।
70 सालमा।
हजुर,
70 सालमा गीत निकाल्नु भएको थियो, बजारमा आइसकेको थियो। त्यस पछाडि तपाईँलाई गाउँमा जाँदा जुन गीत गाएर जाँदाखेरि कस्तो भयो? त्यहाँको गाउँको हुन्छ नि जुन रेस्पेक्टमा कतिको फरक पाउनुभयो तपाईँले आफूलाई? अहिले पनि अब विशेष गरी दसैँमा जानुभयो, स्टेज सोहरू गर्नुभयो होला दसैँमा, त्यति बेला फरक त पर्छ नि पहिलाको जीवनयापन र अहिले सेलिब्रेटी भएर गइसकेपछि, एउटा गायक भएर गइसके पछाडि गाउँमा कस्तो हुँदो रहेछ?
धेरै एकदमै एकदमै एकदम धेरै नै। अब पहिला चाहिँ अब केटाकेटी भाइ, सानो सानो केटाकेटी भाइ भनेर हेर्ने दृष्टिकोण हुन्थ्यो। अनि चाहिँ कार्यक्रम आउँदा नि ल आएर यसो रमाइलो गरिदिए त भन्थे। अहिले चाहिँ अब चाहिँ गाइसकेपछि हाम्रो कार्यक्रम चाहिँ आउनु पऱ्यो, कति पैसा हो, तपाईँले कति पैसा लिनुहुन्छ भनेर सोध्छन्, त्यो फरक भेटियो। त्यसै गरी पहिला हेर्ने दृष्टिकोण अब त्यस्तै खासै चाहिँ रेस्पेक्ट हुन्थेन। अहिले चाहिँ अलिकति रेस्पेक्ट तरिकाले हेर्छन् मान्छेहरूले, अनि कुरा गराइ चाल बोलाइ चाल फरक हुन्, धेरै फरक भेटियो त्योभन्दा पछि त।
त्यही माहौलभित्र एउटा हुन्छ नि, पहिला अलिअलि मन पराउने र पछाडि स्टेजमा पुगिसके पछाडि तपाईँले त्यो गीत गाउँदा धेरै नै क्रेजी भएको केटीको मामिलामा तपाईँ अब त्यो भन्दाखेरि त्यस्तो पाउनु भएको छ कि छैन यहाँले चाहिँ स्टेजमा? त्यस्तो गाउँमा हुन्छ नि पहिला हल्का मन पराइरहेको, तर अहिले गायक भएर गइसकेपछि चाहिँ लास्टै क्रेजी भएर ओहो म तपाईँलाई भेट्न चाहन्छु यताउति भन्ने त्यस्तो चाहिँ छ कि छैन?
त्यस्तो त त्यस्तो खासै त छैन, तर अलिअलि फरक चाहिँ मान्छेहरूले चाहिँ पहिला हेर्ने दृष्टिकोण र पछि हेर्ने दृष्टिकोणमा चाहिँ धेरै फरक भेटेको छु मैले।
नर्मल्ली केटीहरूलाई त यसै पनि अब सामान्य सेलिब्रिटी भए पनि नभए पनि अलिकति अफेयर त आउने हुन्छ, तर केटाहरूको मामिलामा चाहिँ के हुँदो रहेछ यस्तो अफेयर आउने, त्यस्तो प्रपोज राख्ने त्यस्तो घटना हुन्छ कि हुँदैन तपाईँलाई चाहिँ?
होइन, त्यो त धेरै हुन्छ, तर पनि अब चाहिँ हामीले कुन दृष्टिकोणले हेर्ने भन्ने कुरा हो होइन। अब पर्पोजै नआए पनि जस चाहिँ नजिकिन खोज्नेहरू चाहिँ धेरै भेटिन्छ कि मलाई लाग्छ। अब त्यो चाहिँ केटीहरू चाहिँ नजिक हुनु कारण चाहिँ अब माया जो लाएर नहुनु, उनीहरूसँग केही स्वार्थ हुन्छ होइन। यो मान्छेसित सङ्गत गर्न पायो भने चाहिँ केही फाइदा हुन्छ कि मलाई भन्ने स्वार्थ हुन्छ, अथवा चाहिँ गीत गाउने साथीहरू हुनुहुन्छ भने यस्तो नजिक सम्बन्ध भयो भने चाहिँ मैले गीत गाउने अफर पाउँछु कि, अथवा केटीहरूले मोडल खेल्ने अफर पाउँछु कि होइन, त्यो चाहिँ हुन्छ। नत्र चाहिँ अब त्यो वास्तविक भित्रैबाट माया गर्नेहरू त त्यस्तो चाहिँ अथवा भन्न सकिन्न अरूको मनको कुरा होइन।
अहिले चाहिँ समय चाहिँ तपाईँको लाइफमा आउनु भएको छ कि छैन? जस्ट अरू कुनै स्वार्थ नलिएर जस्ट तपाईँलाई मात्र माया गर्ने मान्छे चाहिँ आउनु भएको छ कि छैन?
त्यस्तो त म विवाहित हो होइन, अब एकजना हुनुहुन्छ चाहिँ मेरो श्रीमती भन्नु पर्यो।
लभ हो कि एरेन्ज यहाँको विवाह चाहिँ?
मेरो त मागेरै बिहा गरे हो।
तपाईँसँगको कुराकानी भन्दा म अलिकति गीतसँग नै जोडिन चाहन्छु। तपाईँलाई एकदमै चर्चामा ल्याएको गीत चाहिँ कुन छ?
मेरो चाहिँ 4-5 वटा गीतले चाहिँ राम्रो नतिजा देखाएको छ। त्यसमा चाहिँ अब मेरो पहिलो गीतले चाहिँ राम्रो नतिजा ल्याएको हो। रोए रातै रोए रातैभरि गीत मैले गाएँ।
पहिलो गीत चाहिँ कुन छ? प्लिज अलिकति त्यो सुनाइदिनु।
सिआरपिटी पिआरपिटीको जमाना चाहिँ धेरैले मन पराउनु भएको थियो, डाउनलोड गर्नुभएको थियो, त्यो थोरै सुनाउँछु। मेरो मुटु मायाले चर्कायो, अस्पतालले सकेन फर्कायो, रोए रातैभरि सानो तिमीलाई सम्झेर रोए रातैभरि, अब मैले पाउँदिन तिमीलाई कसै गरी।
यो थियो।
प्रायः तपाईँको अलि स्याड सङहरू बढी नै भएको जस्तो मान्छु मैले चाहिँ।
होइन, मैले धेरै स्याड सङ गाएँ, तर चाहिँ मेरो रमाइलो गीतहरू पनि छन्।
रमाइलो छ। तपाईँलाई रमाइलो गीत गाउन सजिलो लाग्छ कि स्याड सङ गाउन?
हजुर, आनन्द त मलाई स्याड सङमै आनन्द लाग्छ।
किन होला यो लभ परेर केही वियोगान्त भएर हो?
खै त्यस्तो होइन, मलाई अलिक स्वर तान्न मन पराउँछु, मैले अलि हाई लेभलको गीतहरू गाउँछु, अनि त्यो सोलो गीतमा चाहिँ हाई लेभलको एकदम तानिराख्न मजा लाग्छ कि। अनि मलाई त्यस्तै त्यस्तै गीत पनि आइरहेको छन् फेरि होइन, बाहिरबाट गाउन अफर पनि त्यस्तै हुन्छ, त्यो भएर मेरो सोलो गीतै धेरै बढी छ अलि।
तपाईँले फास्ट ट्र्याकको गीत पनि गाएको छु भन्नुभएको थियो, त्यो फास्ट ट्र्याकको गीत चाहिँ अलिकति सुनाउँ न, कस्तो हुँदो रहेछ?
हजुर, मैले भर्खर आउँदै गरेको रोइला गीत सुनाउँछु, आउँदैछ तिहार लगतै, यो नयाँ गीत पनि हो, यो सुनाउँछु थोरै।
ओके, होस्, ओके।
हे मायालुको खोला पारी मेरो वारी घर छ, मेरो वारी घर छ, उनको मुहार हेर्न पनि दिनौ कुर्नु पर्छ, दिनौ कुर्नु पर्छ, ओइ फुर्सद मिलाउ शनिबार, कहिले हुने सँगै भयो सधैँवारको पार, फुर्सद मिलाउ शनिबार, कहिले हुने सँगै भयो सधैँवारको पार, फुर्सद मिलाउ शनिबार।
यहाँले चाहिँ शनिबार फुर्सद मिलाउने गर्नुभएको छ कि छैन?
शनिबार यस्तो हुन्छ, म अब चाहिँ मेरो जागिर छैन, मेरो केही छैन गीत सङ्गीतमा, यो त्यो हुँदा कहिले फुर्सद भइन्छ त्यो थाहै हुँदैन,
हुन्छ नि स्पेसल यो मान्छेको लागि शनिबार मिलाएर गएको गीतमा जस्तै त्यो चाहिँ भएको छ कि छैन?
त्यस्तो छैन मेरो। पहिला पहिला हामी कलेज पढ्दाखेरि चाहिँ शनिबार चाहिँ घुम्न गइन्थ्यो कहिलेकाहीँ होइन, साथीहरू मिलेर चाहिँ गइन्थ्यो, शनिबार चाहिँ बिदाको दिन मिल्थ्यो पहिला मैले जब गर्दाखेरि। अब अहिले त मलाई सधैँभरि शनिबार जस्तै हो।
तपाईँ चाहिँ सबै किसिमको गीत गाउनु भएको छ,
हजुर,
पञ्चे बाजा सम्बन्धी पनि, यो मक्सिरको, अब मक्सिर आउँदैछ, यो त अब अलिक बढी नै चल्छ, त्यो चाहिँ कस्तो छ यहाँको गीत चाहिँ?
एकदमै एकदम हजुर। मेरो आइसकेको गीत हो पञ्चबाजाको आयो सानो लगनको महिना। अब अर्को चाहिँ नयाँ पनि ल्याउने तयारीमा छु।
नयाँ सुनाउनुहुन्छ कि हामीलाई आइसकेको गीत चाहिँ सुनाउनुहुन्छ?
नयाँ भन्दा नि म पुरानै सुनाउँछु, नयाँ चाहिँ अलिकति तयार हुँदैछ।
ओके।
गोर्खा दरबार भन्ने शीर्षकमा चाहिँ शब्द तयार भइसकेको छ, लय पनि भइसकेको छ, तर अझै मिलाउनु पर्ने छ। मैले चाहिँ पुरानो सुनाउँछु।
गोर्खा दरबार गोर्खाकै मान्छेले लेख्नुभएको हो कि?
होइन, म आफै हो, म धेरै गाउन भन्दा पनि अझै धेरै मैले शब्द सङ्गीत गरेको छु, मलाई धेरै आउँछ त्यो कामहरू। त्यो भएर हे भन्ट्याङ भुन्टुङ भइसके साथीका छैनन् कोही म भन्दा माथिका, आयो सानो लगनको महिना, झन्झन बैस ढल्किँदै गइसक्यो, साथी सङ्गी सबको बे भइसक्यो, हामीले बिहे गर्ने हो कि होइन, हे बढ्दै गयो उमेरको गति, बेगरौँ भो घन्काउँदैनौ माथि। यस्तो टाइपमा
यहाँको चाहिँ बाजा बजाएर बिहे भएको हो कि यसरी नै गीत बजाएर?
मेरो बाबै बजार एकदम धुमधाम तरिकाले रमाइलो गरेर चाहिँ धेरैजना जन्ती गएर बाजा बजारै बिहा भएको, भर्खर एक वर्ष पनि भएको छैन, धेरै हेट बज्यो।
सायद तपाईँको बिहेमा पनि गीत बज्यो होला यही नै। यस्तो हुन्छ नि प्रशंसा, जग्गामा बसिरहँदा यसै पनि दुलालाई हेर्ने हुन्छ, त्यो माथि पनि दुलाकै गीत बज्दाखेरि चाहिँ तपाईँलाई त त्यो बेहुलीपट्टि जुन जन्ती गएको ठाउँमा त एकदमै हुन्छ नि स्याबासी वा वा पाउनु भएको थियो होला, कस्तो रह्यो त्यो क्षण चाहिँ?
होइन, एकदमै मान्छेहरूले हेरिरहन्थे। अब म त अब बिहे भन्ने कुरा पहिलोचोटि नै हुन्छ होइन, नौलो चाहिँ भन्नु पऱ्यो होइन। अब एकदम अलिकति लजालुपन पनि देखिएको थियो, बिहे पनि पहिलोचोटि गरे हो,
तपाईँले बिहे पनि पहिलोचोटि गर्नुभयो, कस्तो रह्यो त्यो अनुभव चाहिँ?
एकदम रमाइलो भयो। अब चाहिँ बाजा सँगसँगै चाहिँ जाने अनि फेरि बेहुली लिएर आउने, घरतिर पनि हाम्रो रमाइलो हुन्छ। म त आफै पनि नाच्ने गाउने, अब आफ्नै बिहेमा पनि धेरै रमाइलो भयो एकदमै।
त्यो पनि गर्नुभयो। तपाईँले अघि सुनाइसक्नु भएको थियो हामीलाई, विशेष गरी चाडपर्वमा मलाई तिज नै मनपर्छ भनेर, सायद त्यो तिजको गीत धेरै निकालेर हो कि?
तिजका गीतहरू मेरो धेरै नै छन्। मैले चाहिँ यो वर्ष पनि मेरो चाहिँ 6-7 वटा गीतहरू बजारमा आएका थिए, मेरो शब्द सङ्गीत स्वरमा गरेर।
तिजको गीतमा सबैभन्दा चर्चामा रहेको गीत चाहिँ कुन थियो?
घर झगडा भन्ने गीत चाहिँ मैले चाहिँ पोहोर भाग 1 अहिले भाग 2 निकालेँ। यो घर झगडा चाहिँ राम्रो नतिजा ल्याएको गीत हो मेरो।
तपाईँ आफ्नै शब्द थियो त्यसमा, तपाईँले आफैले लेख्नुभएको हो?
होइन, मेरो शब्द थिएन, पोहोर चाहिँ मेरो स्वर मात्रै थियो, मेरो आफ्नै गीत एल्बम हो, चिनु घरती मगरको शब्द अनि इन्द्रजेसी दाईको लय। यसपालि चाहिँ मेरो आफ्नै लय सिर्जना अनि चिनु घरती मगरको शब्द सिर्जना थियो।
हामी 4-5 जनाले पार्टनरमा गाएको गीत हो यो। घर झगडा चाहिँ पारिवारिक गीत हो यो। पोहोर भाग 1 ले सफलता पाइसकेपछि अहिले हामीले भाग 2 निकालेको।
कस्तो रहेछ त्यो गीत अलिकति सुनिहालौँ न।
हे आज बले भेट भइहाल्यो भट्टीतिर पसेर, आज बले भेट भइहाल्यो भट्टीतिर पसेर, हल्का टुच्चा लगाउन त सँगै बसेर, हल्का टुच्चा लगाउन त सँगै बसे, आइ हल्का टुच्चा लगाउन त सँगै बसेर। अनि चाहिँ
यो कुरा अलिक बुझ्नको लागि त भागेको गीत पनि अलिकति जोड्नुपर्ने हो कि, प्लिज अलिकति गाइदिनुहोस् न।
भागेको फेरि सुरुबाट पुरै गाउनु पर्दाखेरि चाहिँ मिल्दैन, तिजको सिजन पनि गइसकेको छ, त्योभन्दा मैले अरू गीत सुनाउँछु बरु।
हो, अरू कुनै गीत ला तपाईँलाई एकदमै स्मरण भएको?
अरू मलाई एकदम मनपर्नेको गीत बुढी आमा भन्ने, मैले चाहिँ आमाको विषयमा चाहिँ धेरै गीत गाइसकेको छु।
तपाईँलाई
अनि घाइते भएको छु कतारको दोहामा, दिन बिताउने गाह्रो भयो आमा, यो गीत गाइसकेको छु। अहिले नयाँ गीत आउँदैछ फेरि, मेरो नयाँ गीत आमा सम्बन्धी नै होइन, भिरपाखामा घाँस काट्दै औली, परदेशी यो छोरो सम्झी कतिरौली आउँदैछ।
अलिकति गीतबाटै सुनौँ।
चाहिँ यस्ता गीतहरू मैले धेरै गाउनु हुँदा मलाई सबभन्दा मन परेको बजारमा आइसकेको बुढी आमा चाहिँ सुनाउँछु मैले।
ओके,
हे धन कमाउन घर छोडेर परदेशतिर आएको, ख्याल राखे है प्यारी तिमीले बुढा बाउ आमाको, कस्तो भा छ होला मेरो जन्मेको गाउँ घर, जति सम्झ्यो उति आँसु झर्छ नि बर बर, बुढी हुँदै गइसक्यौ आमा कति जान्छौ साहुको मेलामा, बुढी हुँदै गइसक्यौ आमा कति जान्छौ साहुको मेलामा। हजुर, आफ्नै शब्द, चेतन गोतामेको लय सिर्जना हो, आफ्नै स्वर।
तपाईँ आफ्नै शब्द। यस्तो हुन्छ नि, गीत सङ्गीतले एउटा कथावस्तु बोकेको हुन्छ, साँच्चै नै त्यो भित्रको वास्तविकता। तपाईँले एउटा विदेश गएको कल्पना गर्नुभएको छ, त्यो चाहिँ लेख्न कतिको सजिलो हुँदो रहेछ? जुन भोग्ने मान्छेलाई भन्दा माथिबाट लेखिएको कुराहरू सत्य त्यति झल्किँदैन भन्छन् नि, तपाईँ चाहिँ के भोग्नु भएको हो र ती कुराहरू?
भोग्नुभन्दा नि मैले चाहिँ घर छोडेर हिँडेपछि म काठमाडौँ आएँ नि, मैले यसैलाई विदेश सम्झेँ, यहाँ भएका दुःख कष्टहरूलाई चाहिँ सम्झेँ होइन, अनि आफ्नो घर परिवारलाई सम्झेर चाहिँ लेखेँ, अथवा अरू कसैको देखेँ गाउँतिरका होइन। अब मेरो त बुवा आमा सबै हुनुहुन्छ परिवारमा, कसैको बुवा नभएर आमा चाहिँ एक्लै बुढी आमा घर काम गर्नुपर्ने र छोरो चाहिँ विदेश जानुपर्ने कथा अरू कसैको देखेँ, आफ्नो सबै मिलाएर चाहिँ समेटेर चाहिँ एउटा काल्पनिक पनि भयो, कतै कतै सबै जोडेर बनाएँ मैले, वास्तविकता र काल्पनिकलाई जोडेर।
तपाईँ एउटा स्याङ्जादेखिको काठमाडौँको यात्रा रोज्नु भएको छ साङ्गीतिक क्षेत्रलाई, कस्तो देख्नु भएको छ यसमा भविष्य कस्तो छ हजुरको चाहिँ?
हजुर, अब अरू क्षेत्रमा भन्दा अलिक गाह्रै छ अहिले होइन। पहिला क्यासेटको जमाना हुन्थ्यो, क्यासेट बेचेर पैसा आउँथ्यो, अहिले युट्युबको भ्युअर्सको आधारमा पैसा आउने हो होइन। एउटा लगानी गरेर पनि निकाल्न गाह्रो छ, समस्या नै छ। अब मैले चाहिँ अब आजसम्म म सन्तुष्ट छु, भोलिका दिनमा अब के कति हुन्छ। अकलादेवी म्युजिक प्राली कम्पनी सञ्चालन गर्दै आइरहेको छु अहिले भर्खर, आफ्नै कम्पनी र गीतहरू गरिरहेको छु। अहिलेसम्म म सन्तुष्ट छु, राम्रै छ।
तपाईँको भविष्य यसमा राम्रो छ?
हेरौँ अब आगामी दिनमा चाहिँ अब के कस्तो हुन्छ। जहाँसम्म म गीत सङ्गीतमै अलिकति माथि जान्छु चाहिँ केही गर्छु भनेर आएको मान्छे हो। भोलि बिहान चाहिँ कुनै समस्या परेर चाहिँ बाटो मोडिने सक्ला होइन, त्यो आफ्नो ठाउँमा छ। तर जहाँसम्म चाहिँ म केही गर्छु भनेर आएको छु त्यसैमा म निरन्तरता दिनेछु।
यहाँको साङ्गीतिक यात्रा सफल रहोस्, हाम्रो शुभकामना छ। भोलिको दिनमा मोडिन नपरोस्, किनभने तपाईँ जस्तो गायकको खाँचो छ, किनभने लोक संस्कृति बचाउनका लागि तपाईँहरूको आवश्यक छ।
धन्यवाद। हजुर हजुर।
तपाईँलाई एकदमै सम्झिरहन मन लाग्ने, प्राय गाउने हुन्छ नि, सम्झेर गाइराख्ने गीत चाहिँ कुन छ? एकदमै जहाँ जुन ठाउँमा पनि एकदमै झट्ट सम्झिहाल्ने, गाइहाल्न मन लाग्ने।
मैले चाहिँ गाउने गीत त यही बुढी आमा हो। धेरै ठाउँमा स्टेजमा हिँड्दाखेरि चाहिँ मैले भेटौँ मकै बारीमा बढी गाउँछु। मेरो शब्द लय सिर्जना हो। स्वर भने अर्जुन सापकोटा अनि देवी घरती मगरको छ।
त्यो अलिकति सुनाइदिनु।
रोइला टाइपको गीत हो, भेटौँ मकै बारीमा भन्ने छ, यो थोरै सुनाउँछु। हे सानो तिमीलाई भेट्न भनी भागी भागी आए, भागी भागी आए, तिम्रा बाउले चाल पाएछन् टोक्ने कुकुर लाए, टोक्ने कुकुर लाए, ओइ भेटौँ मकै बारीमा। तिमी रुँदै पारी रुँदै रुँदै वारीमा, भेटौँ मकै बारीमा। यो टाइपको छ।
एकदमै राम्रो रहेछ गीत चाहिँ। तर तपाईँको वास्तविक जिन्दगीमा चाहिँ यस्तो रमाइलो छ कि छैन? सामान्यतया जोसुकैको पनि हुनसक्छ होइन, अब भेट्ने क्रम, ठाउँ, परिवेश फरक हुनसक्छ, तर भेटाइको क्रम त एउटै नै हुनसक्छ, अनुभव एउटै नै हुनसक्छ। तपाईँको चाहिँ त्यस्तो छ कि छैन? कुकुर लगाइदिएको?
होइन, माया प्रेममै फसेर चाहिँ मायालुलाई भेट्नै भनेर त गइएन होइन, तर सानैमा हामी चाहिँ साथीभाइ मिलेर आफ्नै घरको पनि काँक्रो चोर्न भनेर गइन्थ्यो साथीलाई लिएर, अथवा अरू कसैको साथीको घरमा काँक्रो चोर्न गइन्थ्यो। चाहिँ काँक्रो चोरेर यहाँ भेट हुने भनेर हामी स्कुल हिँड्दा नि चाहिँ कहिले काँक्रो चोरेर खान्थ्यौँ, कहिले सुन्तला, हाम्रो त एरिया सुन्तला सुन्तलै भएको एरिया हो, सुन्तला चोरेर खान्थ्यौँ। मकै बारीमा भेट्थ्यौँ, कहिले कोदोबारीमा सुन्तला चोरेर गएर कोदोबारीमा लुकाएर खान्थ्यौँ। तिनी कुराहरूलाई समेटेर चाहिँ
तपाईँ काँक्रो चोर्न चाहिँ सिपालु, तर माया चोर्न कहिल्यै सक्नु भएन, मन चोर्न। किनकि तपाईँलाई म यति जोडिरहेको छु मायाको कुरामा।
म अलि होइन, यस्तो म चाहिँ सोझो मान्छे हेर्नुहोस् सानैदेखि नै, म खासै बोल्दा नि बोल्थिनँ कसैसँग। अहिले चाहिँ गीत सङ्गीतमा लाएर अलिअलि स्टेजतिर हिँड्न थालेपछि बिस्तारै बोल्न सिकेर चाहिँ अहिले चाहिँ हल्का बोल्न पर्ने ठाउँमा मात्रै बोल्न सक्ने भएको छु।
तपाईँलाई स्टेज सो गरिराख्नुहुन्छ, प्राय ठाउँमा गइराख्नुहुन्छ, ठाउँ अनुसार हुन्छ आफूले गर्नु प्रस्तुति, त्यो प्रस्तुति दिइरहँदाखेरि तपाईँलाई स्टेजमै हुन्छ नि, तपाईँको प्रस्तुति मन पराएर I love you भनेको त्यस्तो हुन्छ?
हजुर। धेरै छन् अब चाहिँ नजिक हुनेहरू फोन नम्बर माग्छन्, फेसबुक आइडी माग्छन्, एड गर्छन्, डिस्टर्ब पनि हुन्छ कतिपय होइन, कतिपय ठाउँमा भयो भनौँ न। राम्रै व्यवहार गर्छु तर त्यो नेगेटिभ तरिकाले हेर्दिनँ होइन, तर मलाई खुसी लाग्छ, एकदम खुसी लाग्छ।
तपाईँले पोजिटिभ लिनुभयो भने
जे होस् मेरो प्रतिभा देखेर मथि आएका हुन् यिनीहरू होइन, मलाई मेरो फ्यान सम्झेर चाहिँ मेरो प्रतिभा देखेर आएका हुन् भनेर मलाई एकदम खुसी लाग्छ।
तपाईँको फ्यान हुन् नि त तिनीहरू। हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ, हामीलाई हेरिरहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। नेपाली लोक सङ्गीतको बजार चाहिँ फराकिलो हुँदै गइरहेको छ, धेरै चाहिँ विकास भइरहेको छ, अझै माया गरिदिनु होला र गीत सङ्गीतलाई सधैँ माया गर्नुहोला। नयाँ आउने चाहिँ साथीहरूले पनि अलिकति बुझेर आउनुहोला। चाहिँ अलिकति गीत सङ्गीतमा धेरै विकृतिहरू पनि छन्, हामीले यसलाई विकृतिलाई हटाउनुपर्छ, एकदम यो कुरालाई बुझेर आउनुहोला भन्न चाहन्छु। मेरा धेरै गीतहरू बजारमा आउने तयारीमा छन्, जति अहिलेसम्म मन पराउनु भएको छ योभन्दा अझै धेरै मन पराइदिनु हुनेछ भन्ने आशा गरेको छु। सुन्न नबिर्सिनु होला, यज्ञ सापकोटा सर्च गरेर हेर्नुहोला, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र अन्य धेरै गीत सङ्गीतलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु।
यति व्यस्तताका बावजुद पनि हामीलाई टाइम दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको साङ्गीतिक जीवन सफल रहोस्। अन्तमा जाँदा जाँदै हामी एउटा गीत सुन्न चाहन्छौँ।
दुनियाँले सेल्फी खिचे मनी आइफोन किने है है है, खाना लाउन के कम छ र हिरो भएर हिँडे है है है। दुनियाँले सेल्फी खिचे मनी आइफोन किने, खाना लाउन के कम छ र हिरो भएर हिँडे। ए भोलि शनिबार बजार झरौँला, एउटा फोटो खिच्देऊ न खिचिक्कै मायालु, साँझ फेसबुकमा अपलोड गरौँला। एउटा फोटो खिच्देऊ न खिचिक्कै मायालु, साँझ फेसबुकमा अपलोड गरौँला।